थाहा नभएको हो, यो ज्ञान नभएको हो।
यो यस्तो छ, यो विषय
यसले गर्दाखेरि तपाईँहरूको घरभित्रको गोपनीयतालाई भङ्ग गरिरहेको छ कि छैन सामाजिक सञ्जालले?
होइन छ त यो विषयलाई अलिकति म तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने यहाँ जुन कमेन्टमा एउटा फेक आइडीबाट अथवा
सामाजिक सञ्जाललाई गलत दुरुपयोग पनि गरिरहेको छ पनि भन्छ नि। जहाँ पायो त्यही लाइभ गरिदिने, कुन कुरालाई चाहिँ लाइभमा देखाउने, कुन कुरा चाहिँ नगर्नुपर्ने होइन, रेकर्ड गर्ने र नगर्ने कुरा भन्ने कुरा पनि
गरिरहेको छ भनिरहेको अवस्था। अब केन्द्रको मिटिङमा, केन्द्रको छलफलमा अब हामी बसेका पनि छौँ र बस्न पनि पाइँदैन। त्यो श्रम संस्कृति पार्टीको विधानमा टेकेर विधिमा रहेर चाहिँ निर्णय गरेको हो भनेर चाहिँ हामीले बुझेका छौँ र त्यो बुझाइ चाहिँ हामी बाटोमा चाहिँ रहेको छ।
यो भर्खरै
तर सामाजिक सञ्जालको एक पाटो हेर्दाखेरि आज तपाईँको ठ्याक्कसँगले त्यही हो भइदियो क्या, के भइदियो भनेदेखि अब कतिपय कुराहरू जिल्लाको विषयहरू पनि हामीलाई थाहा छैन। पदाधिकारीज्यूहरूले ठ्याक्कै सामाजिक सञ्जालबाटै चाहिँ तपाईँको चाहिँ अब विषयहरू सूचना दिने भन्दा पनि पद, म चाहिँ अब यो पदमा थिएँ, यो पदमा रहिनँ भनेर अब त्यही सामाजिक सञ्जालबाटै एउटा हामीलाई
सूचना दिने, सामाजिक सञ्जालमा हाल्ने। मैले भर्खरै उपाध्यक्ष पदबाट पनि राजीनामा दिनुभयो सङ्गम राई।
अलिकति यो चाहिँ के हो भने राजीनामा दिनुपर्छ भन्ने सबैभन्दा पहिले एउटा छलफल बोलाउने, नभएदेखि चाहिँ तपाईँको आफ्नो लिखित त्यो बुझाउने हो, सम्बन्धित ठाउँमा सम्बन्धित कार्यालयमा लिखित बुझाउने हो जस्तो मलाई लाग्छ। अब आज यो सामाजिक सञ्जाल फेसबुकमा धेरै कुराहरू, धेरै विषयहरू अब यसरी आइराख्दाखेरि धेरै जनताहरूलाई पनि असर परेको हो कि र धेरै जनताहरूले यो प्रश्न गरिराखेको अवस्था पनि छ।
यो प्रश्न मैले तपाईँले किन गरेँ भन्दाखेरि तपाईँहरूकै शुभचिन्तक, तपाईँहरूकै समर्थक जो चाहिँ माटो प्रेमीहरू हुनुहुन्थ्यो, टाढा टाढा हुनुहुन्छ, उहाँहरूले गुनासो गर्नुभएको कुरा हो क्या। सामाजिक सञ्जालमै राजीनामा दिने, सामाजिक सञ्जालबाटै चाहिँ उहाँलाई पार्टीबाट निष्कासन गरिने, यो कुराले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति दुखी हुनुभएको, उहाँहरूले राख्नुभएको प्रश्न मैले तपाईँहरूमा गरेँ। यही सँगसँगै अहिले तपाईँहरूमा के हुन्छ भने अहिले सामाजिक सञ्जालबाट नै अहिले सूचना पनि प्रवाह गर्ने, सामाजिक सञ्जालमा आफूलाई चित्त नबुझेको कुरा चाहिँ पार्टीमा चित्त नबुझेको कुरा, अब नगर समितिमै भित्र भएको चित्त नबुझेको कुरा त नगर समिति बसेर पहिला गठन गर्ने होला नि त, बैठक बस्ने होला नि त। तर पार्टीमा चित्त नबुझेको कुरा डाइरेक्ट सामाजिक सञ्जालमा लेख्ने, यो हरकतले चाहिँ तपाईँहरूकै शुभचिन्तक, तपाईँहरूकै माटो समर्थक चाहिँ अहिले उहाँहरू चाहिँ अलिक दुखी हुनुभएको छ क्या। यो विषयमा भनिदिनुहोस् न, किन चाहिँ यो चित्त नबुझेको कुरा सामाजिक सञ्जालमै पोख्नु जरुरी छ या छैन?
छैन छैन छैन। अब जस्तै यहाँ मलाई पनि कति कुराहरू चित्त बुझ्दैन नि त, तर म कहिले पनि त्यसरी सामाजिक सञ्जालमा गर्दिनँ र फाल्टु फाल्टु विषयहरू म लेख्छु। र अर्को कुरो के पनि छ भने अब अरूको जिम्मेदारी चाहिँ म लिन सकिनँ, अरूको जिम्मेदारी चाहिँ लिन सकिनँ, तर सामाजिक सञ्जालमा हामीले यो पद छोड्ने कुरा र पद ग्रहण गर्ने कुराहरू चाहिँ सामाजिक सञ्जालबाट टाढा राख्नुपर्छ। सामाजिक सञ्जालमा ल्याएर सबैलाई सुनाएर गर्नुभन्दा पनि टिमभित्र सुनाएर यथार्थ रूपमा त्यो गरेको राम्रो। टिमभित्रको व्यक्तिलाई थाहा छैन, सामाजिक सञ्जालमा अघि आइसकेको छ, तर त्यही टिमभित्र त्यही मेजर फाइभमा थाहा छैन, त्यो मेजर टिममा थाहा छैन विषय, अब आएको पनि थाहा छैन, गएको पनि थाहा छैन। सामाजिक सञ्जालले चाहिँ त्यो सूचना सम्प्रेषण गरिरहेको अवस्था छ। तर यो गर्नु हुँदैन,
तपाईँहरूकै घरभित्र चाहिँ, घरभित्रको घर झगडा चाहिँ, घरभित्रको झगडा चाहिँ घरभित्रकै परिवारमा को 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 भयो, झगडा भयो थाहा हुँदैन, कसलाई चित्त बुझेन थाहा हुँदैन, तर घर परिवारले थाहा पाउनुभन्दा पहिला चाहिँ गाउँभरि हल्ला भइसक्छ क्या, गाउँ दुर्गन्ध बनिसक्छ।
गाउँभरि हल्ला
यो चाहिँ किन, यसलाई चाहिँ कसरी तपाईँहरू नियन्त्रण लिनुहुन्छ?
त्यो हुनु हुँदैन। यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भनेदेखि केन्द्रले केन्द्रीय स्तरको निर्णय गर्नुपर्छ, त्यो भित्रै राख्ने। अब कुनै पनि व्यक्तिलाई बाहिर ल्याउनु पर्यो भनेदेखि ठ्याक्कसँगले केन्द्रले त्यो चाहिँ निर्णय गरेर मिटिङ गरेर बाहिर फ्लास गरिदिने। प्रदेशको पनि त्यही गर्नुपर्छ, जिल्लाको पनि त्यही गर्नुपर्छ, नगरको पनि, वडाको पनि, टोलको पनि त्यो गर्नुपर्छ। त्यो गरियो भनेदेखि
त्यो अहिले छैन।
हामी गोप्य पनि रह्यौँ र हाम्रो पद पनि सुरक्षित रह्यो, हाम्रो समस्या पनि सुरक्षित रह्यो, असत्य पनि सुरक्षित रह्यो, सत्य पनि असुरक्षित रह्यो र हामीले अलिकति खेल्ने ठाउँ पनि पायौँ, भन्ने ठाउँ पनि पायौँ, काम गर्ने ठाउँ पनि पायौँ, घुम्ने फिर्ने ठाउँ पनि पायौँ कि हजुर। त्यसले गर्दाखेरि हामीले एउटा श्रम संस्कृति पार्टीको हाम्रो जुन एउटा विधि विधान प्रक्रिया छ, त्यो विधि विधान प्रक्रियाभित्रै रहेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र म आफू चाहिँ अरूले जे गरे पनि जसो गरे पनि म चाहिँ त्यो रहँदैन। मैले मेरो जुन दिन त्यो हुन्छ र जुन दिन त्यो हामी त्यस्तो म चाहिँ त्यस्तो खालको काम गर्नु परेको खण्डमा, हरेक गर्नु परेको खण्डमा सामाजिक सञ्जालमा आउँदैन, डाइरेक्ट लिखित रूपमै आउँछ। म चाहिँ लिखित रूपमा काम गर्ने मान्छे हो, पहिलेदेखि नै लिखित रूपमै काम गर्नुपर्छ।
लिखित रूपमै उपाध्यक्षको राजीनामा दिएर तपाईँ प्रवक्ता बन्नु भएको हो।
हो, मैले दिएँ त, हो लिखित नै हो। तर म चाहेको भएदेखि तपाईँको सामाजिक सञ्जालमा लेख्न सक्थेँ, तर लिखित रूपमा हामीले दिनुपर्छ। अब हामीले यहाँनिर हिजो मात्रै पनि अब विभिन्न विषयमा 8-9वटा विषयमा हिजो जिल्लाको तर्फबाट हामीले मानिटरिङ गरेका छौँ। कति कुराहरू गोप्य राख्ने र कति कुराहरू बाहिर ल्याउने र कति कुराहरू चाहिँ हामीले चाहिँ गर्ने, कति कुराहरू नगर्ने र कुन कुन व्यक्तिहरूलाई पदको लागि चाहिँ के के गर्ने, कसो गर्ने र कसरी अगाडि बढ्ने भन्ने विषयमा गम्भीर रूपमा रहेर अहिले हामीले जिल्लाको तर्फबाट छलफल गरेका छौँ, सल्लाह गरेका छौँ। अगाडि चाहिँ हाम्रो सल्लाहहरू, छलफलहरू, प्रक्रियाहरू अगाडि बढिरहेको छ। अब हामी कोही पनि रुष्ट हुनु हुँदैन, कोही पनि रुष्ट हुनु हुँदैन, कोही पनि हामी पद पायौँ र पद दिँदाखेरि पनि अथवा पदमुक्त गर्दाखेरि पनि यो भयो त्यो भयो तरिकाले होइन। जस्तै केन्द्रको प्रवक्ता हुनुहुन्छ, जिल्लाको प्रवक्ता छ, प्रदेशको प्रवक्ता छ, वडाको प्रवक्ता छ, टोलको प्रवक्ता छ भने त्यो प्रवक्ताले चाहिँ फ्लास गरिदिने, हामीले फलाना व्यक्तिलाई नियुक्ति गऱ्यौँ, फलाना व्यक्तिलाई चाहिँ पदबाट चाहिँ निलम्बन गऱ्यौँ, फलानु निर्णय यसरी यसरी निर्णय गऱ्यौँ भनेर त्यो चाहिँ हामीले एउटा जिम्मेदारी तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ हामी सबैजना भन्न चाहन्छु म चाहिँ।
तर तपाईँहरूको अब यो सामाजिक सञ्जालकै कुरा गर्दाखेरि तपाईँलाई सामाजिक सञ्जालबाटै संस्कृति पार्टी धेरै ठुलो युज मात्रामा फैलिएको पनि भन्छ। अहिले सामाजिक सञ्जालले गर्दा नै संस्कृति पार्टी पनि अलिक उहाँहरूलाई धेरै सपोर्ट पुगेको छ पनि भन्छ। तर तपाईँहरूको पार्टीभित्र श्रमदाता भनाउँदाहरू उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाललाई गलत दुरुपयोग पनि गरिरहेको छ पनि भन्छ नि। जहाँ पायो त्यही लाइभ गरिदिने, कुन कुरालाई चाहिँ लाइभमा देखाउने, कुन कुरा चाहिँ नगर्नुपर्ने होइन, रेकर्ड गर्ने र नगर्ने कुरा भन्ने कुरा पनि थाहा नभएको हो, यो ज्ञान नभएको हो।
यो यस्तो छ, यो विषय
यसले गर्दाखेरि तपाईँहरूको भित्र घरभित्रको गोपनीयतालाई भङ्ग गरिरहेको छ कि छैन सामाजिक सञ्जालले?
होइन छ यो विषयलाई अलिकति म तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने यहाँ जुन कमेन्टमा एउटा फेक आइडीबाट अथवा चाहिँ व्यक्ति आफै प्रस्तुत भएर अथवा चाहिँ कुनै कार्यक्रममा तपाईँले भने जस्तै गोप्य राख्नुपर्ने, सार्वजनिक गर्नुपर्ने नगर्नुपर्ने चिजहरू जुन खालको गरिराखेको अवस्था छ, यो चाहिँ के छ भने हामी यो चाहिँ त्यो सम्बन्धी ज्ञान, त्यो सम्बन्धी चेतना, त्यो सम्बन्धीको चाहिँ एक खालको चाहिँ सामान्य हामीभित्र जुन खालको यहाँभित्र हुनुपर्थ्यो त्यो नभएको देखासिखी गरेर गरेको कारणले गर्दाखेरि यो समस्या आएको।
हो,
देखासिखी गरेर गरेकोले गर्दाखेरि यो समस्या आएको। म साथीभाइहरूलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरू देखासिखी गरेर अगाडि नबढ्नु र यदि देखासिखी गरेर अगाडि बढ्नुपर्छ ठिक छ, तर राम्रो कामको लागि कुन राम्रो कुन नराम्रो चाहिँ छुट्याउनुहोस् तपाईँहरूले। यदि तपाईँहरू आफू छुट्याउन सक्नुहुन्न भनेदेखि सोध्नुहोस्, अगल बगल छिमेकलाई सोध्नुहोस्, आफ्नो श्रीमतीलाई पनि सोध्नुहोस्, श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई सोध्नुहोस्, श्रीमती हुनुहुन्छ श्रीमानलाई पनि सोध्नुहोस्, अथवा बालबच्चालाई सोध्नुहोस्, अलिकति सामान्य सोध्नुहोस्। तर यो चेतना विहीन, चेतना नभएको र हामी चाहिँ एकदम थर्ड क्लास तल्लो तल्लो तल झरेर चाहिँ यस्ता खालका कमेन्टहरू, यस्ता खालका विषयहरू कसैले पनि नगरौँ। कसैको वालमा, आफ्नो वालमा, अर्कोको वालमा कसैले कसैमाथि पनि नगरौँ भन्न चाहन्छु म चाहिँ।
कुकुरले आफूलाई टोक्यो भने आफूले पनि कुकुरलाई टोक्ने हो कि त्यसलाई कुकुरलाई चाहिँ माया गरेर फकाएर त्यसलाई भगाउने हो?
यो यस्तो छ, जस्तै अब कुकुरले टोकिहाल्यो भने पनि, झम्टिहाल्यो भने पनि त्यो कुकुरलाई फकाउन सक्नुपर्छ।
हो,
त्यो कुकुरलाई फकाउन सक्नु चाहिँ हामी महान चेतना भएको व्यक्ति हो।
तर तपाईँहरूकोमा त त्यो देखिएन।
अब कुकुरले टोक्यो, कुकुरलाई पनि टोक्न गयो, अब दुईटा कुकुर मिलेपछि के भयो? होइन, दुईटा कुकुर मिलिसकेपछि के भयो? जस्तै एउटा कुकुर छ, त्यो कुकुरलाई टोक्न जाने त कुकुरै हो नि।
कुकुरै हो, कुकुरको समूह मात्रै भयो नि त त्यहाँ त।
हो, त्यसले गर्दा म के भन्छु भनेदेखि म आउँदा दिनमा अलिक बोल्दै जाँदाखेरि अलिक धेरै पनि हुन्छ र अलिक के अरे कता कता शब्दहरू पनि मोडिएलान्, तर चेतनाका साथ अगाडि बढ्नुहोस्, चेतनाका साथ तपाईँहरू चाहिँ काम गर्नुहोस्। चेतना तपाईँहरूसँग छैन भनेदेखि चेतनाको विकासको लागि हामीले एक खालको अहिले जिल्लाबाट पनि तपाईँको एउटा प्रशिक्षण कार्यक्रम पनि हामी जिल्लाबाटै नै हामी त्यो पनि सुरु गर्दैछौँ र अब चाँडै नै त्यो प्रशिक्षण कार्यक्रम सुरु हुन्छ।
सुरु गर्छु भनेको त तपाईँले धेरै भयो, कहिले सुरु गर्नुहुन्छ?
होइन, यस्तो रहेछ, यहाँ समस्या के छ भने नि, समस्या रहेछ क्या यहाँभित्र। समस्या के छ भनेदेखि एउटाले भनेको कुरा अर्कोले नमानिदिने, अर्कोले भनेको कुरा अर्कोले नमानिदिने, अनि यसरी जाउँ न, तत्काल एक्सनमा उत्रेर काम गरौँ भन्दै गर्दाखेरि पनि अर्को ठ्याक्कसँगले फचक्क बसिदिने। त्यसले गर्दाखेरि
पार्टी अध्यक्षले भनेको कुरा मात्रै सुन्ने यहाँ सबैले।
यो समस्याले गर्दाखेरि अब चाहिँ हामी होइन, त्यो पनि होइन, अब चाहिँ हामी होइन अब चाहिँ हामी चाँडै नै त्यो काम पनि गर्दैछौँ।
समस्या यही होइन, तपाईँहरूको ठुलो समस्या। समस्या नढाँटी भन्नुहोस् न, समस्या यो हो तपाईँहरूको।
र म सर्वप्रथम के आग्रह गर्न चाहन्छु भने जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, श्रम संस्कृति पार्टी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, समाजवादी पार्टी होस्, राजावादी पार्टी होस्, जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, जुनसुकै साथी होस्, जुनसुकै धर्म होस्, जुनसुकै भाषा होस्, जुनसुकै संस्कार होस्, तर तपाईँ आफू सभ्य भएर अगाडि बढ्नुहोस्। अरूलाई असभ्य, जबसम्म तपाईँले अरूलाई असभ्य देख्नुहुन्छ, तपाईँ त्योभन्दा दसौँ गुणा असभ्य हो। र म यो कुरा भन्न चाहन्छु। र तपाईँहरूले जुन खालको एउटा त्यो कमेन्टमा एउटा फेक आइडीबाट र आफ्नो ओरिजिनल असली आइडीबाट तपाईँहरूले जुन खालको ती कमेन्ट गर्नुहुन्छ, अरूलाई जुन खालको शब्द प्रयोग गर्नुहुन्छ, जुन खालको लेखेर तपाईँहरूले गर्नुहुन्छ, यो एकदमसँगले यो चाहिँ फोहोरी खेल र यो सामाजिक सञ्जाल फोहोरी बनाउने काम र तपाईँहरूले आफ्नो नाम पनि फोहोर बनाउने काम नगर्नुहोस् भनेर चाहिँ म ती फोहोरीहरूलाई चाहिँ यो मेरो आग्रह हो र यो मेरो चाहिँ अनुरोध पनि हो। यो यस्ता चिजले हामीलाई कहिले पनि माथि पुर्याउँदैन र तलै झार्नेछ। हामी समाज के हो, समाज किन, हामी के हो, हामी किन भन्ने खालको समाज र हामी के हो त्यो एक आपसमा दोहोरो सम्बन्ध बनाउने काम गर्नुपर्छ। समाज बनाउँदै फेरि हामी सङ्गठन बनाउँदै अगाडि बढ्नुपर्छ र समाजदेखि केन्द्रसम्म हामीले काम गर्ने खालको एक खालको चाहिँ माहौल बनाउने एक खालको चाहिँ सङ्घर्ष हामीले तयारी गर्नुपर्छ। यी सानातिना विषयहरूमा, सानातिना कुराहरूमा हामी अल्झिएर सानातिना चिजहरूलाई केही होइन भनेर पनि हेलचेक्राइ गरेर पनि हिँड्नु हुँदैन र त्यसमा अल्झिनु पनि हुँदैन। तुरुन्त ती चिजहरू चाहिँ छलफलबाट हुन्छ कि चिरफार गरेर अगाडि बढिहाल्नुपर्छ भन्न चाहन्छु।
हस् लीला सर, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा चाहिँ तपाईँलाई पनि तपाईँहरूले भन्नुभएको कुरा र तपाईँले यो जुन राजनैतिक प्रशिक्षण दिनुपर्ने भन्नुभएको थियो, यो एकदम राम्रो कुरा हो। यो तपाईँले चाँडै सञ्चालन गर्नुहोला, तपाईँलाई अग्रिम शुभकामना पनि। र चाँडै तपाईँहरूको पार्टीमा अलिक श्रम संस्कृति पार्टीको नाम श्रम संस्कृति पार्टी, तर संस्कार नभएको पार्टी भन्छ, र यो चाहिँ चाँडै तपाईँहरूको संस्कार चाहिँ होस्, संस्कारी पार्टी बनोस्। र अन्तिममा जाँदा सम्पूर्ण के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा म के भन्नु, यो श्रम संस्कृति पार्टी संस्कारी पार्टी बन्नेछ र ढिलो चाँडो हो, समय आउँछ, यो परिवर्तनको घडी छ अहिले, ढिलो चाँडो बन्छ। यदि कुनै पनि चिजहरू खेतमा धान रोपेपछि कि धान फल्नै पर्यो कि बिउ मासिएर जानै पर्यो, कि धान फल्नै पर्यो बिउ जगाउनै पर्यो, कि बिउ मासेर जानै पर्यो। त्यसले गर्दाखेरि खेत रोप्नको लागि सङ्घर्ष गरेर गर्दैछौँ, मल जल बिउ सबै चिजहरू तयारी गर्दैछौँ। अवश्य पनि धान फलेर त्यो सबैतिर चाहिँ हराभरा हुनेछ र देश तथा विदेशमा स्वदेशमा रहनुहुने शुभचिन्तकज्यूहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद लीला सर, तपाईँहरूको 84मा तपाईँहरूको पार्टीले धान चाहिँ फलाएर जाओस्।
हलाओस्, हवस्।
धन्यवाद।